नेपालीमा जुन, इङ्ग्लिसमा मुन, तरकारीमा चाहिने नुन, मान्छेलाई लाउनु पर्ने गुण। Good morning everyone, welcome back to another video. आज फेरि नेक्स्ट डे सन्डे, आज सन्डे फन्डे, आज फन्डेको भिडियो बनाउने हो। मिठो क्यापुचिनोसँगै भिडियो आज स्टार्ट गर्दैछु। म चाहिँ बाहिर आएर बिहान उठ्ने बित्तिकै बाहिर आएँ, बाहिर आएर अहिले भिडियो स्टार्ट गर्दैछु गाइज। सो मिठो कफी विथ फ्रेन्ड्स। अनि आज त्यो साथी चाहिँ घर जाँदैछ नेपालमा। अनि म आज हुन्छ हेरौँ कस्तो हुन्छ, सन्डेको भिडियो बनाउँदै हिँड्छु। सो मैले सोचेँ आज कफी पिउँदा पिउँदै भिडियो स्टार्ट गरिदिउँ होइन। सो त्यही हो। बिहान बिहानको कफी मस्त मिठो। सो मेरो ब्याग यहाँ छ। ओके, अब हामी निस्किनुपर्छ यहाँबाट। अनि खानासाना खाएर हामी चाहिँ बाहिर आज भिडियोको लागि जानुपर्ने हुन्छ। क्याफेमा चाहिँ हामीले कफी खाएर निस्कियो अब। सो त्यही हो गाइज, स्टे ट्युन। हाम्रो साथी नेपाल जाँदैछ। के छ नेपाल जाने मान्छेको खबर? ठिक छ? ओ बाजे सान्टा क्रुस। यो हिजो हिँडेको बाटो, अस्ति हिँडेको बाटो, आज पनि फेरि त्यही बाटो हिँडेको, सधैँ त्यही बाटो हिँड्ने भइरहेछ। सो त्यही हो। अब आज चाहिँ म त्यता माथि गएर अलिकति नयाँ ठाउँ एक्सप्लोर गर्नेवाला छु। यो चाहिँ यो स्लाभोन्स्की बोर्डको चाहिँ एउटा राम्रो हिली एरियामा जान्छु आज म। अहिले खानासाना खान्छु, खानासाना खाएर त्यसपछि हामी त्यतातिर लाग्नेछौँ। अनि त्यताको आज वेदर पनि राम्रो होला जस्तो छ, बिहान बिहानै घाम लागेको छ। ओके, हेरौँ के के हुन्छ। आजको दिन रमाइलो हुन्छ जस्तो छ। म तपाईँहरूलाई देखाउँछु सबै कुरा। एकदम रमाइलो गर्नुपर्छ, खतरा खतरा भिडियो बनाउनु पर्छ आज, सर्ट्सहरू पनि बनाउनु पर्छ होइन। अनि अरू कुरा भने त्यस्तै हो। हिजोको चाहिँ अब सिटीतिर मार्केटतिर गएर भिडियो बनाएको थियो भने आज चाहिँ हिली एरिया जान्छु। हिली एरियामा अलिकति नेचरलाई एक्सप्लोर गर्नु पऱ्यो कि यहाँको स्लाभोन्स्की बोर्डको होइन। त्यही हो, टाढा जानु त सकिन्न गाइस, छेउछाउको भिडियो बनाउने हो। अरू कुरा त खासै त्यस्तो नयाँ नौलो केही पनि छैन। सो त्यही हो, see you later, bye bye. चार चादर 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 होइन, डोना थापा मगरको डाइलग चादर चादर। हामी बस्ने होस्टेल यही हो guys, bye bye, see you.
ए आउँछ बेला सबको।
नेपाल जाने मान्छेको अनुहार कस्तो रहेछ?
आइसक्यो त बेला जाने हो नि त। 1.5-2 महिना बिदा पाइहाल्छ, जाँदा भयो नि।
बस्नेत काजीको छोरा कहिले जान्छ?
पैसा
जाँदाखेरि त्यो एयरपोर्टमा नि एयरपोर्टदेखि बाहिर उतापट्टि साट्न राम्रो 1-2 रुपियाँ बढिदिन्छ।
कहाँ नेपालमा?
एयरपोर्टदेखि
बाहिर होइन, त्यो सुन्दारोतिर सक्नु।
अँ त्यहाँ अँ।
केमा साट्ने उसमा? मनी एक्सचेन्ज?
एक्सचेन्ज हो।
एयरपोर्ट हुँदा त्यो एक आउटसाइड 1-2 रुपियाँ बढिदिन्छ।
तर तपाईँले यार आफ्नो एकाउन्टमा हाल्नुपर्छ नि पैसा।
होइन कि
किन? तपाईँको एकाउन्ट छैन?
छैन मेरो एकाउन्ट।
भए पनि
ए 7 वर्ष अगाडि गएको गर्ने।
अब अझ त्यस्तै पऱ्यो भने त दिनभरि लगाउँछ। म अस्ति बिहान 10 बजे गएको, जाग्रेब पुग्दा साँझ 5 बजे। बवाल तनाव छ क्रोएसियाको। मैले भिडियो बनाएरै हालेको थिएँ क्रोएसियाको ट्रेनलाई बिलिभ नगर्नु भनेर। एउटा क्रोएसियनले के गरेको थाहा छ? के अरे क्रोएसियन ट्रेनलाई ब्लेम नगर अरे, तँ टाइममा हिँड भन्छ मलाई कमेन्ट गरेको कि। त्यस्तो कमेन्ट गरेको के? त्यो ट्रेन भिडियो छ नि जुन, त्यसमा कमेन्ट हानेछ हेर्नु न क्रोएसियनले के।
ट्रेनको उ नगर
आफू चाहिँ टाइममा।
अँ यार चाहिएको। अनि अर्को कम्प्लेन, अनि यहाँ क्रोएसियामा चाहिँ इङ्ग्लिस बोल्दैन, खरबास्कीको यहाँको लोकल ल्याङ्ग्वेज मात्रै बोल्छ यताउता भनेको थिएँ। Why we should speak English अरे होइन, we are in our own country भन्छ कि कमेन्ट हान्ने। एउटा मान्छे को छ त्यो हरेक भिडियोमा कमेन्ट हान्छ मेरो। त्यसले चाहिँ जे होस् फलो चाहिँ गर्ने रहेछ भन्ने थाहा भयो, वाच गर्ने रहेछ। ए लाग्यो नेपालतिर। साथी नेपाल जाँदै 6 वर्षपछि भनेर भन्न मिल्दैन, 2 वर्षपछि हो, 2 वर्ष अगाडि गएर आएको।
ट्याक्सी आइसक्यो। यस्तो ए सिधा होला, सिधा नाइका
यस्तो हाल्नु क्या,
अटाउँछ। बाई बाई, ल ल राम्ररी जानुहोस्, सेफ जर्नी है। ल
फोन गर्दै गर्नु ल,
राम्ररी जानुहोस्, राम्ररी आउनुहोस्, इन्जोय गर्नुहोस् भ्याकेसन है। ल bye, see you soon.
Turkey पुगेपछि फोन गर्नु, एयरपोर्ट छिरेपछि फोन गर्नु।
ओके छ त। साथी नेपाल गयो, हामीलाई पनि जाम जाम लाग्यो, साथीलाई पठाइयो। अब के गर्ने?
अब हामी दारू खाने।
अब हामी दारू नखाने, सुध्रेको मान्छे। यी यहाँनिर कहिलेकाहीँ काली आउँछ।
खाइदिउँ अनि आनन्द।
मैले उसलाई चाहिँ त्यो गुलेलीको लोती लिएर आउनु भनेको छु कि।
कसलाई? दाइलाई?
अँ, अनि यहाँ काली आउँछ होइन, यसो लुकेर स्वाट हानेर प्याट्ट ढालिसकेपछि अनि त्यसलाई होइन उति नै नखाने, उति खानु त यहाँ टिपेको देख्यो भने केस लाग्छ अरे।
पकाएर खाइदिइहाल्ने क्या।
अनि त्यो मारेको त्यो ठाउँ हेरिराख्ने, साँझ राति गएर ल्याउने।
ल्याउने अनि टक्क तातो पानीमा छोइलाएर अनि काटेर नुन मसला लगाएर ओभनमा हालिदिने।
रोस्ट। बाबा। ओ।
अनि मस्त सुकुटी हुन्छ।
मजा आउँछ, मजा आउँछ, मजा आउँछ। सपना देखाउँ, 3 महिना पछिको सपना हो यो।
प्लानिङ के।
गुलेलीले हानेर कालिज मारेर खाने हो 3 महिनापछि, अहिले होइन। अँ, नेपालबाट गुलेली आउँदैछ। यो युरोपको most popular place, popular country Croatia, नेपालीहरू आउने ठाउँ। सबजना इन्जोय गरिरहेछ। तपाईँको सपना के थियो यहाँ आउनुभन्दा अगाडि? युरोपमा गएर टेस्ला किन्छु भन्दा नै थियो होइन होला। यस्तो छ हाम्रो अवस्था युरोपमा, क्रोएसियामा। हजुर, माझी सरको ट्याक्सी बेचेर यता आउनुको सपना उद्देश्य के हो? 22 लाखको ट्याक्सी बेचेर यता आउनुको उद्देश्य के हो? यही लाइन लाग्नलाई हो? हो, माझी सरले बितायो नि। अचाकसा नेपालमा 22 लाखको ट्याक्सी चढेर हिँड्ने मान्छे यहाँ आएर खुट्टो नि बङ्गायो। साइकल टिङ टिङ टिङ। हजुर, ओ यहाँ पनि ओ भनेपछि सब यहाँ नेपालका मिलिनियरहरू आएर सब साइकल राइडर भए। यताको हालखबर के छ? ओ यहाँ अर्को ग्याङ के छ विनित दाई? यो मान्छे बस बेचेर यहाँ के किन्न आएको तिमी? प्लेन क्रोएसिया। जे होस् रमाइलो छ सबजना नेपाली दाजुभाइ। यहाँ सबजना नेपाली बाहेक अरू कोही पनि छैन। अर्को नेपाली मेरो गाउँले। अनि यता विराज दाई। यस्तो छ हाम्रो यहाँको अवस्था। अब चाहिँ हामी खानासाना खाएर पाक्दैछ, मेरो खाना चाहिँ यहाँ पाक्दैछ। जहाँ पनि आएर मलाई चाहिँ किन डिस्टर्ब गर्नुहुन्छ? मेरो खाना पाक्न दिनु पहिला, मैले टाढा जानु छ आज। तपाईँ घुम्न जाने कि नजाने? नेपालको आर्मीको जागिर राजीनामा दिएर छोडेर युरोपमा आउनुभएको, युरोपमा हिउँ खेल्न, साइकल चलाउन। नेपालको हेर्नु के थियो अरे तपाईँ? हलदार थियो अरे। हलदारको जागिर राजीनामा दिएर युरोप आउँछन् यार।
बसाइ बन्नु थाल्यो अरे अनि नदिएर त्यसो छोडिदिएर बुढाले।
है तेरिका। रिसले त्यो ऊ जस्तै त होइन, त्यो के अरे के खरेल जस्तो आइजिपी बन्न नपाएर राजीनामा दिएर। यस्तो इगो छ तपाईँमा, हेर्दा त सोझो केटो म देखिनुहुन्छ त। ओके, हाम्रो साथीलाई, नेपाल जाने साथीलाई बिदाबादी गरेर अब हामी चाहिँ जानलाई रेडी भइसकेको छ निस्किनको लागि। सो अरू कुरा भने त्यस्तै हो। मेरो ग्लोभ्स यता रहेछ, त्यही छ साइकल। सो गाइस, फाइनली म निस्किसकेँ बाहिर, अब जाँदैछु। हेरौँ म कहाँसम्म पुग्छु, कहाँसम्म जान्छु होइन। यसो डुलेर आउनु पऱ्यो एक लट। So welcome back to my video again once more. मैले मेरो साथीहरू बिहान हामी साथीलाई बिदाबादी गर्नुपर्ने थियो, नेपाल जाँदै थियो, उसलाई मैले बिदा गरेर फेरि म निस्किसकेँ आफ्नो कामतिर। म काम भन्नाले पनि मेरो आज काम केही पनि छैन, म भिडियो बनाउन हिँडेको।
सो आज तपाईँहरूलाई म लाँदैछु त्यो माथिको डाँडामा होइन। मसँग 40 किलोमिटर छ, स्पोर्ट मोडमा 50 किलोमिटर भन्छ, तर त्यति रिस्क लिँदिनँ म। 40 किलोमिटर चाहिँ म घुमेर आउँछु, अनि त्यसपछि टक्क लाएर हेरौँ के हुन्छ कस्तो हुन्छ होइन, कस्तो खालको भिडियो बनाउन सकिन्छ आज ट्राई गर्नेछु। Stay tuned guys, see you there, see you there on the hill है। हिलमा चाहिँ भेट्नुपर्छ हामी। म यहाँबाट राइट लिन्छु, राइट लिएर चाहिँ त्यहाँ सानो पसल छ, यदि त्यो पसल खुल्ला रहेछ भने यसो खानेकुरा एनर्जी ड्रिङ्कहरू किनेर आउँछु, ब्यागमा लगेर जानु पर्यो। त्यहाँ नेपाली हाम्रो भाइहरू चाहिँ भिडियो बनाउँदै रहेछ, त्यो पनि हेरौँ। ला आज बन्द रहेछ यो है, आज बन्द रहेछ। त्यही भने यो ट्राई गरौँ, यो हेरौँ होइन। बन्द रहेछ, अब कता छ खुल्ला मार्केट मैले भेटेन। मलाई चाहिएको छ यसो ड्रिङ्क्सहरू होइन, ड्रिङ्क्सहरू लगेर जानुपर्ने हुन्छ गाइज हामी। ए कस्तो हुँदैछ थाहा छैन, अडियो कस्तो आइरहेछ। आज मैले अडियोको लागि माइक कनेक्ट नगरेको, माइकले चाहिँ मलाई धोका दियो गाइज है अस्ति, त्यही भएर चाहिँ आज यत्तिकै भिडियो बनाउँछु। हेलो, तिम्रो रियाक्सन हेर क्या के भन्दो रहेछ भनेर।
अनि मलाई गर्ने हो नि म त फेरि।
त जानु लागेको माथि डाँडामा घुम्न।
किन एक्लै? म पनि जान्छु नि।
केमा जान्छौ?
यसमा
यसमा दुईजना हुँदैन, सस्पेन्सन भेट्दैन।
त्यत्तिकै भएर। ए यसमा भिडियो बनाइदिनु न एउटा, खै भिडियो बनाउँदा
मलाई थाहा थियो यस्तै भन्छ भनेर। ल हाम्रो भाइहरूले टिकटक बनाउँदैछ,
यताबाट आउँदा ठिक हुन्छ, यताबाट सम्झ। यसले त पावर दामी दिन्छ यार। तपाईँले राम्रै खालको किन्नुभयो यार। तपाईँ माथितिरै जाने हो?
म त त्यो टपमा पुगेर आउँछु, भिडियो सिडियो बनाउँछु।
एक्लै कसरी भिडियो बनाउनु?
ए छ त यसैको भिडियो बनाउने हो, अरू भिडियो होइन। अर्को ट्राइपोड छ, स्ट्यान्ड लिएर आएको छु।
ए त्यो के किन्दै
ए साथी छैन, अब तिमीहरू साइकलमा जान मान्दैनौ, स्कुटर मैले कहाँबाट खोजिदिने,
अनि त्यही त हो।
एउटै स्कुटर छ।
अब स्कुटर के अरे स्कुटर किनेपछि
ल म लागेँ है, के फोटो खिच्ने हो?
होइन।
ओके फेरि म लागिसकेँ। मेरो भाइहरू भेटेको थिएँ, भाइहरूलाई एकछिन टिकटक सिकटक बनाइदिएँ मैले नि होइन, अनि उनीहरूले नि मेरो बनाइदियो एउटा भिडियो। अब साथी भएको भए त राम्रो हुन्थ्यो, भाइहरू साइकलमा साइकलवाला, उनीहरूको स्कुटर छैन, अनि मसँग स्कुटर छ। अनि तपाईँ स्कुटरमा हामी साइकलमा जान्न दाइ भन्छ, अनि मैले एउटा स्कुटरमा दुईजना चढाउनु मिल्दैन होइन। यसमा म्याक्सिमम् वेट भनेको 120 किलो मात्रै अलाउड छ यसमा। त्यो भएर चाहिँ दुईजना चढ्यो भने त डेढ क्विन्टलभन्दा माथि जान्छ होइन। त्यो भएर चाहिँ मैले नचढाएको, चढाउनु पनि चढायो भने फेरि भरे बिग्रिन सक्छ होइन, आफैलाई अप्ठ्यारो हुन्छ नि त। त्यही भएर चाहिँ सो त्यही हो। तर एक्लै जान्छु म, एक्लै जान्छु, त्यो डाँडामा डुलेर आउँछु। ल अहिले नै ब्याट्री सकिसक्यो यसको एउटा खड्डी। मैले फेरि यसमा चार्ज लिमिट गरेको छु, 95 भन्दा माथि गर्न नमिल्ने बनाएको छु, त्यही भएर पनि होला सायद। यो हेरौँ कहाँसम्म पुग्छ होइन। लास्टमा दुई खड्डी बचेको बेलामा चाहिँ मात्रै म फर्केर आउँछु। दुई डन्डी बचे, यो दुईवटा डन्डी ब्याट्री देख्नुभयो होला, दुईवटा डन्डी ब्याट अहिले एउटा प्लिक प्लिक गर्दैछ। अहिले एउटा दुईवटा बचेको बेलामा चाहिँ म फर्केर आउँछु जहाँबाट भए पनि। होइन नि, भरे धक्का लगाउनु पऱ्यो भने त गाँडगुलेती हुन्छ गाइज मेरो, होइन? त्यही भएर जेब्रा क्रसमा जहिले पनि हामी वेट गर्नुपर्ने हुन्छ। भ्यान्सको जुत्ता स्लिपरी रहेछ एकदम धेरै। ओके, ढुङ्गाले पट पट आवाज आइरहेछ। जे होस्, यहाँको सिटीहरू चाहिँ एकदम क्लिन हुने होइन। मलाई यो अगाडिको सस्पेन्सनमा चाहिँ डाउट लागिरहेछ यो स्कुटरको, अलिकति राम्रो ड्युरेबल चाहिँ नहोला जस्तो लागिरहेछ मलाई। हेरौँ कहाँसम्म पुग्छ, के हुन्छ होइन। ए यस, अस्ति नै हामी आएको बाटो यही हो होइन, ब्रिज क्रस गर्ने। ओके, आज म तपाईँहरूलाई यस्तै यस्तै स्ट्रिट राइड होइन, यस्तै यस्तै नयाँ नयाँ ठाउँहरू देखाउने छु गाइज। क्रोएसियामा सफा सुग्घर चाहिँ एकदम धेरै हुने। ल है, यो 22 डिग्रीसम्म चाहिँ यसले उकालो चढ्छ भन्थे, अब कतिसम्म चढ्छ हेरौँ। ओहो, मेन हाइवेमा आइपुग्यो। एकचोटि म तपाईँहरूलाई देखाइदिउँ यो मेन हाइवे चाहिँ है, मेन हाइवे देखाइदिउँ म तपाईँहरूलाई। यस्तो आमामामा, ल हेर्नु त गाडी कति फास्ट कुदेको छ। ल ओ my God, यो गाडी त फेरि बब्बाल कुदिरहेको रहेछ। ल हेर्नु त, यो चाहिँ उता ओसिक भिन्कोप्सी टु जाग्रेब, यतापट्टि ओसिक जाने बाटो, यताबाट सर्ट यता जाँदा चाहिँ जाग्रेब जाने बाटो हो। ल म आएका छौँ, कमसेकम 200को स्पिड होला यार है। मसँग पनि गाइज होइन सुपर बाइक भइदिए भए यही रोडमा यो फोर्सा त म कसम। ल यो त झन् स्पिडमा, मसँग सुपर बाइक हुनुपर्छ, म एक दिन किन्छु, यही बाटोमा 200को स्पिडमा चलाउँछु म। ल ओ my God, bye bye गरिदिएको। ओके, यस्तो छ, यो चाहिँ हाइवे क्रसको लागि यस्तो बनाएर रहेछ। यहाँबाट चाहिँ बाइकहरू साइकलहरू, क्या मिठो साउन्ड यार। ओके गाइज, हाम्रो डेस्टिनेसन चाहिँ यता हो। त्यो चर्चमा गएर म एकचोटि जिजसलाई दर्शन गर्छु, त्यसपछि म सिधै माथि डाँडा डाँडा निस्किन्छु, कता कता जान्छु। हेर्नु त्यो चर्चको टुप्पामा जुन छ नि, हो त्यो टुप्पाको गाउँ छ, त्यहाँ जाने हो म चाहिँ। Slowly slowly. Okay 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 okay. ल यो चाहिँ साइकलको ट्र्याक रहेछ, म यहीँबाट हिँड्नुपर्ने हुन्छ गाइज, एकदम अनुशासनमा चलाउनु पर्ने हुन्छ यहाँ। सो अरू भन्दा त त्यस्तै हो हाम्रो। ल एउटा सप पनि खुल्ला छैन आज, फेरि सन्डे हो है। मैले चाहिँ यसो पानी सानी ड्रिङ्क्सहरू, ल मैले पानी लिएर आउँला भनेको थिएँ यार, बिर्सेछु। अब के गर्ने त, ठिकै छ। इलेक्ट्रिक स्कुटरमा फेरि लिमिट हुन्छ किलोमिटर होइन, जस्तो पेट्रोल गाडी भए, इन्जिन, पेट्रोल इन्जिन भइदियो भए चाहिँ पेट्रोल सक्यो, पेट्रोल ग्यास स्यास भर्नको लागि 24/7 ओपन हुन्छ होइन, जहाँ गएर पनि भर्न पाइयो, जहाँ जान पनि पाइयो। तर यस्तोमा चाहिँ अलिकति यही एउटा उ त्यो हुने के होइन, मनमा चाहिँ लागिराख्ने, ला म त बाटोमा अड्किन्छु कि, चार्ज पुग्दैन कि होइन, त्यस्तो खाले भाइब्स आउने के। ओ कस्तो राम्रो चर्च देखेको यार, म चाहिँ यहाँ मेन रोडबाटै जानु पऱ्यो, चर्चको भ्यू राम्रो आउँदो रहेछ यहाँबाट। ल हेर्नुहोस् गाइज, छैन त कडा, सक्छ त कसैले, सक्दैन नि फेरि, सक्छ त कसैले भन्ने थिएको चाहिँ क्या भाइरल छ है। ल कस्तो राम्रो आएको रहेछ यार, कस्तो आयो गाइज थाहा छैन मलाई है, तर एकदम दामी चर्च रहेछ यहाँ। ओके, होप एङ्गल राम्रै आइरह होला होइन। ल पुरानो खण्डर बिल्डिङ रहेछ यार। म चाहिँ आज यो बाटो जाउँ कि जस्तो लाग्दैछ। अस्ति म यो बाटो गएको हो, जान त यताबाट जाउँ कि जस्तो लाग्दैछ हौ। चल्दैछ चल्दैछ हान्ने हो, चल्दैछ। ल यो टी साग चाहिँ खुला छ कि के हो? जस्तै छ त, हेर्नु पर्यो। बन्द रहेछ। के को स्ट्याचु हो थाहा छैन यो। अब यो ल्याङ्ग्वेज ट्रान्सलेसन गरेर हेर्नुपर्छ, नत्र भने थाहा हुँदैन। होस्, आज यतै जाउँ होइन। आज फर्स्ट डे यता डाँडातिर यताको एक्सप्लोर गरौँ। बाँकी अर्को पालि चाहिँ त्यता जानुपर्छ। बाइचान्स बाटो यताबाट यस्तो जाने रहेछ भने म जान्छु। फेरि यहाँको बाटो घरहरू होइन क्या मजाको हुन्छ कि। ल है, यता चाहिँ कहाँसम्म जाने रहेछ, यहीँ छेउछाउमा होला सायद। ल यस्तो उकालो छ यार, आज त यसको भरपुर टेस्ट पनि हुने भयो। यस्तो उकालो रहेछ, चढ्दैछ त मजाले चढ्दैछ। स्पोर्ट्स मोडमा हो है यो, स्पोर्ट मोडमा। पेगुइटको आमा 100 कस्तो पुरानो गाडी यार, राम्रो रहेछ तर। ल चढिरहेछ त, मजाले चढिरहेछ। यस्तो उकालोमा चढ्यो भने यस्तो भइहाल्यो नि, अनि के चाहियो त। स्पोर्ट मोडमा 13को स्पिड। ला पुरै रोड चिसो छ गाइस, चिसो छ रोड। त्यही हो, हिजो भर्खर मैले भिडियो अपलोड गरेको छु हाम्रो यतैतिरको डुलडाल गरेको, सबैजनाले माया देखाइदिनु होला है। जो जसले हेर्नुभएको छ त्यो भिडियो, त्यसको लागि चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला, माया देखाइदिनु होला। म चाहिँ आज जति सक्यो टपमा जानेवाला छु। ओ म यताबाट यो टाउकोमा चाहिँ हुनुपर्ने, म अब हेलमेट माउन्ट किन्छु होला सायद होइन, अनि बल्ल थाहा हुन्छ। हेलमेट लगाउँछु अनि टक्कै यतातिर यो जता घुमेँ त्यतै भ्यू आउँछ। यो त खालि रोडको मात्रै आउँछ कि यसको चाहिँ। कस्तो राम्रो ठाउँ यार, पुरानो बाटो, पुरानो घर, जे होस् एक्सप्लोर गर्दै होइन। म अस्ति यो बाटो आएको थिएँ, आज यो बाटो जान्छु। ल यो के हो, चिसो हो कि चिसोको त्यो छ, थाहा छैन के हो यो, तर जान चाहिँ जान्छु म, उकालै जान्छु। ल हेर्नुहोस् कस्तो उकालो छ। कस्तो के फल हो गाइज यो, हेर्नु त यो के हो यस्तो। ल रातो रहेछ कि खै के हो थाहा छैन, भरे खाएर लाग्यो भने तनाव। ए के को एप्पल रहेछ नि, खतरा एप्पल रहेछ यो त। अङ्गुर त कहाँ हुने, अङ्गुर त होइन रहेछ। ए मा यहाँ त स्नोफल भइरहेको रहेछ। ल चिसो ठाउँ रहेछ यो चाहिँ, चिसो ठाउँ रहेछ। कता जाने कता जाने भयो। Hello brother, good good, from India, Bangladesh.
Are you? Yeah, Bangladesh.
इधर कहाँ, इधर रहते हो आप?
नहीं, इधर नहीं रहते, इधर घूमने के लिए आए।
अच्छा घूमने के लिए,
वो नीचे रहे।
हाँ, कैसा है भाई?
ठीक है भाई, ठीक है।
ठीक है।
हाँ ये पता नहीं है किधर जा रहा है, मतलब ये रास्ता, मतलब ये रास्ता घर के लिए है और कहीं एग्जिट है, वही तो पता नहीं।
ये घूम रहा हूँ। ये मालूम नहीं है, और आदमी है ऊपर में और।
मेरा दोस्त लोग गया है, बोलता है इधर एग्जिट है।
ये रास्ता, वो वाला रास्ता मैं गया उधर, वो वाला रास्ता ऊपर पार्क में जाता है ये, लेकिन ये रास्ता पता नहीं कहाँ जाता है।
हाँ।
तो आ जाओ।
मैं भी ऐसे ही टहल रहा हूँ वीडियो बना के। ओके चलो देखते हैं कहाँ तक जाता है ना।
इंडिया नेपाल, इंडिया है ना नेपाल?
नहीं तो हाँ मैं नेपाल है भाई। चलो आते रहो आराम से, ठीक है, मिलते हैं ऊपर। ल यस्तो उचाइमा पनि हाम्रो इन्डियन साथीहरू भेट्नु भएछ यहाँ।
यहाँ अलिअलि हिउँ बाँकी नै छ अझै। मलाई चाहिँ हिउँ नपरेकै राम्रो होइन, हिउँ पऱ्यो भने चाहिँ स्लिप हुन्छ, गाह्रो हुन्छ चलाउन मलाई, त्यही भएर। ल यो त रेसिडेन्स एरिया जस्तो लाग्दैछ मलाई, कहाँ हो अब पुरै। ल यहाँ त दह्रो हिउँ परेको रहेछ। अस्ति आएको भए चाहिँ हिउँको भिडियो बनाउन पाउने, तर मलाई चाहिँ खासै हिउँ परेको मन पर्दैन। अब तपाईँहरूलाई चाहिँ कतिपय मेरो भ्युवरहरू हुनुहुन्छ होला नेपालबाट अथवा अरू ठाउँबाट कहीँबाट होइन, उहाँहरूलाई चाहिँ जे होस्। ओ यस्तो दामी ठाउँ, ऊ त्यहाँ पर हेर्नु त, डाँडाको पारी एउटा गाउँ, यता पनि गाउँ, जे होस् मजा आयो यहाँ चढेर। ओ my God, कस्तो दामी पारी छ अगाडिपट्टि, पुरानो घर छ, यहाँ पनि घर बन्दै रहेछ। ल ओके ओके, अस्ति हामी चाहिँ उताबाट आएको हो त्यो पारीको डाँडामा। ए यो बाटो त त्यहीँ जाँदो रहेछ। कस्तो दामी डगी रहेछ ठुलो। अरे यार यो त उतै गयो यार त, छ्या, यो त मजै आएन नि, यो त मजा आएन। यो बाटोबाट, यो बाटो जाँदिनँ म, उता जान्छु, यो बाटो जान्छु, यतै जान्छु, यता जान्छु। हेलो के छ ब्रते? यो बाटो त म आइसकेको, तर मैले भिडियो चाहिँ बनाएको छैन होइन। तर मलाई चाहिँ कस्तो हुन्छ भने भिडियो भन्दा पनि मैले हिँडिसकेको घुमिसकेको ठाउँमा चाहिँ अलि त्यति साह्रो मन लाग्दैन क्या। यसमा चाहिँ सबै कुरा थाहा छ। अझ मलाई चाहिँ कस्तो थियो भने हिल टपमा चाहिँ जान मन थियो क्या, एकदम हाइटमा होइन, हाइटमा गएर जे होस् सबै कुरा एक्सप्लोर गर्न पाइन्थ्यो भनेको। यहाँ पारी चाहिँ नाङ्गै रहेछ पुरै, त्यो टपमा जान्छु म माथि। रोड चिप्लो छ, पानी जमेको हुनसक्छ, त्यही भएर म चाहिँ एकदम केयरफुल्ली जानुपर्ने हुन्छ। ल अब अहिले त सबै खडेरी जस्तो छ, मरुभूमि जस्तो छ क्या यहाँ त यतातिर होइन। हिउँ अझै पिग्लेको छैन यतातिर होइन। म रङबाट आए जस्तो लाग्दैछ मलाई, त्यही पनि एक राउन्ड लगाउँछु जे होस् होला होला होइन। अब यही बाटो जान्छु, उताबाट निस्किन्छु तलतिर। अलिकति टपमा गएर बस्नु पर्ला, भ्यू देखाउनु पर्ला भनेको टप हिल नै आएन। ओहो हो, यहाँ त अझै हिउँ बाँकी रहेछ है, पुरै सेतै छ त यहाँ त। ल तपाईँहरूलाई पनि कतिपयलाई हिउँको रहर होला होइन, यताको देखाइदिन्छु। ल ल हेर्नुहोस् पुरै हिउँ, कस्तो राम्रो छ हाम्रो पहाड। नेपालमा पनि पहाड छ होइन, उता चाहिँ घुम्न पाएको छैन, यताको पहाडमा चाहिँ डुलिरहेको छु म, उताको पहाड चाहिँ म डुलेको छैन। नेपाल गयो भने नि म एक्सप्लोर गर्छु होला, जता मन लाग्यो त्यतै डुलेर है। अस्ति नै एक दिन तपाईँहरूलाई याद छ भने युट्युबमा नि हालेको थिएँ, यहाँनिर फोटो खिचेको थिएँ हामीले, यहाँनिर उभिएर यता पछाडिको भ्यू लिएको थियो। ऊ यहाँ त बवाल रहेछ नि त गाइस, ल हेर्नु त पुरै सेतै सेतो छ, हरियो चौर त्यसमाथि हिउँ। यहाँबाट तल चाहिँ जान नमिल्दो रहेछ, तर आज वेदर चाहिँ खुलेको छैन होइन, ओपन छैन, त्यही भएर अलिकति तलको चाहिँ नदेखिन सक्छ। त्यही पनि म जति देखिन्छ त्यति त देखाएरै छोड्छु होइन। काठको घरहरू हेर्नु जाडोमा लगो त्यहाँ रहेछ स्नो अझै बाँकी रहेछ। ल त्यो ठाउँमा जान पाएको भए है, ओपन रहेछ अलिकति राम्रो छ यो ठाउँ चाहिँ। ओ पार्क भनेको चाहिँ यही हो पार्क भनेको चाहिँ यही हो। यो अफरोड जानुपर्छ कि क्या हो, रोड नगएर। यताबाट गयो भने रोडमा आउँछ, यता चाहिँ अफरोड छ गाइज। हेरौँ कहाँ स्कुटर चढ्छ कि नै मेरो। हेर ला स्लिपरी रहेछ। अह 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 अह, ट्र्याक्सन कन्ट्रोल काम गर्दैन त बाबु, के हो के हो यस्तो? चिप्लो रहेछ, काम गरेन ट्र्याक्सन कन्ट्रोलले। म एकछिन यसको ट्र्याक्सन कन्ट्रोल अन गर्छु। यो उकालोमा चाहिँ खासमा ड्राई भएको भए चाहिँ 100% चढ्थ्यो भन्न सक्छु म होइन, तर ड्राई नभएर चाहिँ यस्तो स्लिपरी छ हेर्नु न, पानी परेर अनि हिउँ परेर होइन चिप्लो छ, त्यही भएर चाहिँ यसमा चढ्न अलिकति गाह्रो छ। अब एउटा ट्राईले त यहाँसम्म आइपुग्यो, खासमा स्पिडमा आएको भए चाहिँ पुग्थ्यो कि, तर म जाँदिनँ होला अब यतातिर, यतैबाट तलतिरबाट यस्तो जान्छु। यहाँ चाहिँ पार्क भन्थे, यही रहेछ पार्क, सानो छ, कस्तो कस्तो पार्क। यताबाट गइदिउँ क्या हो। कहाँ जाने रहेछ? यो चाहिँ खासमा साइकलको ट्र्याक हो गाइज है। यो साइकलको ट्र्याक हो, यहाँबाट चाहिँ स्कुटर जाँदैन होला। साइकल अनि डट बाइकहरूको ट्र्याक हो। नजाउँ यता, यता नजाउँ हामी, फसिन्छ होला। ओके चल धन्नु चल, चल धन्नु चल, चल धन्नु चल। अलिकति ट्र्याक्सन मतलब हुन्छ नि, पक्रिँदै चाहिँ गाह्रो हुन्छ, नत्र भने त राम्रो छ, चढ्छ। यो के बनाएको यस्तो? ल अनि यता किड्सहरूको लागि होला। ल यहाँ कछुवा पनि रहेछ एउटा यसो। ओए first time drop, first time खस्यो मेरो स्कुटर। अब त खस्दैन, अघि आधी लागेर रहेछ। यहाँनिर थम्बनेल लिनु पर्यो एउटा। यहाँ कार्ड खेल्दो रहेछ बच्चाहरूले, यिनै टाँसेको। ओके थम्बनेल आयो। यसलाई यस्तो राखेर यसलाई यहाँ राखेर म चाहिँ यहाँनिर एउटा सर्ट। ओके म यो ठाउँमा एक्लै आएको थिएँ गाइस। चिसो छ तर जङ्गलमा पिस छ, एकदम शान्ति। यहाँ सानो गार्डन जस्तो रहेछ बच्चाहरूको खेल्ने। अब म चाहिँ निस्किन लागेको, यहाँ आएँ म लगभग लगभग आधी घन्टा आधी बसेँ। यो मेरो ब्यागहरू सामानहरू होइन, यस्तै हो। भिडियो बनाउन त्यति सजिलो छैन, कति गाह्रो छ है। एक्लै फेरि कसरी खिच्नु खिच्नु हो, मलाई आइडिया छैन, किनभने म नयाँ नयाँ हो नि त। एक्लै भिडियो खिच्न चाहिँ कस्तो गाह्रो हुँदो रहेछ। मैले लगाएको जुत्ता चाहिँ एकदम चिसो रहेछ है, त्यही भएर मेरो खुट्टा चाहिँ एकदम खाइसक्यो, डेन्जर चिसोले खाछ के अरे। अब म यहाँबाट जानुपर्ने हुन्छ। अब म अघि यताबाट आएको हो, अहिले चाहिँ म यताबाट निस्किन्छु। हेरौँ गाइज कस्तो छ है यो बाटो, कस्तो छ, कहाँ पुग्छ होइन। अनि म तपाईँहरूलाई देखाउने छु जङ्गल। मलाई जङ्गल यो पिस कस्तो मजाको छ कि, शान्ति छ होइन। अझ यो ठाउँमा झन् एउटा क्याफे भइदिनु पर्ने, कफी पिउँदै टक्क लाएर हो, क्या मजा आउँथ्यो। सो त्यही हो गाइज, अरू भनेर त्यस्तै हो। म चाहिँ अब लाग्छु घरतिर। अनि अब यताको बाटो अलिकति यताको ठाउँहरू कस्तो छ त्यो देखाउँछु, त्यसपछि म तपाईँहरूलाई सिधै घरमा भेट्छु, भिडियो नै इन्डिङ गरिदिन्छु है त। Okay guys, ready to move from here. अब I'm heading towards my home. घर जानुपर्छ, चिसो छ। यो बाटो जान्छु। अहिलेसम्म यहाँ हिउँ देखिराख्नु भएको छ होइन, पग्लेको छैन हिउँ चाहिँ। यसलाई चाहिँ मैले मोड चेन्ज गर्नुपर्ने हुन्छ, 20मा लगाउनु पऱ्यो। ए अझै नि पावर धेरै छ। ल सेतै छ त यहाँ त। यहाँ बस्नेहरूलाई त कस्तो गाह्रो रहेछ यार, हेर्दा मात्रै सजिलो, नत्र त कस्तो गाह्रो रहेछ। कस्तो दामी सानो पुरा के अरे सानो घर, तर गेट सेट सबै भएको के। के let's go. Sport मोडमा स्पिड जानुपर्ने हुन्छ हामीले। जाडो भयो, खुट्टामा यस्तो चिसो लागिसक्यो मलाई। यो जुत्ता चाहिँ ठिक रहेनछ, मुनिबाट चिसो हान्दो रहेछ। ऊ हिउँ चिप्लेर फेरि गोडाम गुडुम लडियो भने तनाव छ फेरि। अफरोडमा फेरि यो बाइक कुदाउनु चाहिँ सजिलो छ क्या, किनभने सस्पेन्सन राम्रो छ, झड्का लाग्दैन क्या। पहिला चाहिँ यो बाटो कस्तो ग्राभल टाइपको थियो, अहिले त अलिकति हिलो हिलो भएछ। पहिला चाहिँ अलिक ढुङ्गा थियो। म पहिला यो बाटो आएको थिएँ, आज यो बाटो जान्छु। ल ओहो Jesus check, bless me always होइन। त्यही हो गाइज, जिजसले सबैलाई। ओए ट्र्याक्सन कन्ट्रोल खै कामै गर्दैन के हो यसको, चिप्लिँदो रहेछ यार, क्या चिप्लिएर। हल्का घाम झुल्क्यो गाइज। यहाँ त गेट हालिभएछ यार अहिले, म नत्र यहाँ माथि चढ्ने प्लानमा थिएँ, छ्या गेट हालिभएछ। घाम झुल्क्यो हल्का अलिकति। ओहो हो कस्तो हल्लिएको। म चाहिँ अलिकति स्टेबल हुनुपर्ने हुन्छ यहाँनिर, एकदमै हल्लियो। यहाँ पनि गेट हालेको रहेछ, कसरी जानु फेरि अर्काको घरमा। म चाहिँ हल्का स्टेबल हुनुपर्ने हुन्छ यहाँनिर, धेरै सेक भयो क्यामेरा। सो त्यो गाइज क्रोएसियाको गाउँहरू डुलाउँदैछु मैले तपाईँहरूलाई होइन। गाउँ हो यो, लिटरली गाउँ हो क्या, सिटीको माथिबाट होइन, टपमा कच्ची बाटो। यो बाटो कहाँ पुग्छ मलाई थाहा छैन, तर म जाँदैछु। ओके ओके, यो बाटो पनि रहेछ, खैरी कताको हो। ल है हल्का पिच आयो यहाँबाट, अब चाहिँ अलिकति सजिलो हुन्छ। आहा क्या दामी घर यार। ल स्पोर्ट मोड। ओहो कस्तो राम्रो घर। ल 29 जाँदैछ त यार यता, के हो यस्तो? 30 गइदिएर भने 30 के हो, आफै अनलक भयो के हो स्पिड? ओह्रालोमा मात्रै हो कि के हो 30 स्पिड जाने? 25 लिमिट भन्थे। ल है म पनि स्पिड जान्छु 30को स्पिडमा। एकचोटि तपाईँलाई ओ 31 31 30 ओ 30 30 20, अब फेरि ब्याक भयो 27मा आइपुग्यो। ओह्रालोमा चाहिँ कुद्दो रहेछ है जे होस् है, म चाहिँ यता जानु कि यता जानु? ल जिजस, तपाईँले भनिदिनुहोस् म कता जाउँ? यति थम्बनेल यो राम्रो हुन्छ जस्तो छ थम्बनेल चाहिँ। ओके, चल धनु चल चल। हल्का घाम देखेको थियो, त्यो पनि गयो फेरि। यो ठाउँ चाहिँ राम्रो छ अलिकति। यहाँबाट हामी यता लाग्न पर्ने हुन्छ। बाटो बन्द रहेछ यहाँबाट। ओके, अब मेन हाइवेबाट चलाउनु त डर लाग्छ गाइज होइन? ओइ कस्तो झट्का लागेको, सस्पेन्सन काम गरेन कि के हो? हाइवेबाट हिँड्न चाहिँ डर लाग्छ खासमा, गाडीहरूले पछाडिबाट। यसको ब्याक मिरर, पछाडि हेर्ने मिरर छैन नि त, त्यो डर लाग्छ अलिकति। साइडबाटै हिँड्नुपर्ने हुन्छ हामीले। वाकिङमा हिँडिरहेको रहेछ बुढाबुढीहरू। ल दामी दामी मोडिफाइड कारहरू राखेको रहेछ। ओके, क्रोएसियाको स्लाभोन्स्की बोर्डको डाँडामा गाउँ हो यो, खै कता हो के हो? स्लाभोन्स्की बोर्डको पनि अर्कै ठाउँ होला यो होइन, मलाई थाहा छैन के गाउँ हो। यहाँबाट पनि माथि जाने ठाउँ रहेछ। म कन्फ्युज भएँ कताबाट जाने। यसो मैले एकचोटि म्याप हेर्नु पर्यो। ओके, चाहिँ माथि नै जानुपर्छ होइन। ल यहाँबाट चाहिँ क्रस रहेछ। सरी, अप्रोच ऊ ऊ ऊ। यहीँबाट हो के अरे म जानुपर्ने, तर हो कि होइन कता हो थाहा छैन। ओके, ब्रिज हुनुपर्ने हो यहाँ। छ ब्रिज, छ ब्रिज छ। ए तर गाडी हिँड्ने चाहिँ ठाउँ रहेछ होइन, स्कुटर हिँड्ने चाहिँ।
ठुलो गाडी हिँड्ने मात्र रहेछ। कोन्जुम प्लोदिने रहेछ यता। ए माथि रहेछ नि त, हामी त उता माथि रहेछ ब्रिज चाहिँ, मान्छे हिँड्ने ब्रिज। म पहिला आएको ब्रिज चाहिँ यहाँ माथिबाट रहेछ, तर ठिकै छ, सर्टकटबाट आइयो। ओ मा कसम, त्यहाँ पानी जमेको, ग्राउन्डमा पानी जमिरहेछ। ल हेर, यो पोकेटको सोरुम रहेछ। यो ग्राउन्डमा चाहिँ पानी जमेर कहाँ राख्छ माया आँखैमा कि आइमा त्यति जानु। ए यो बाटो त्यहीँ पुग्ने होला, तर म चाहिँ कताबाट जाउँ त? यताबाट जाउँ कि कताबाट जाउँ? यताबाट चाहिँ जानु पर्ला म। खुला छ यार, यसो इनर्जी ड्रिङ्कहरू लानु पर्यो। ए खुल्ला रहेछ ल, यहाँबाट चाहिँ टक्क यसो ड्रिङ्क्सहरू लानु पर्यो। एकछिन खुट्टा नि तातिन्छ होइन। प्लोदिने यहाँ रहेछ ठुलो मार्केट। ओके ओके, यहाँ रहेछ बबाल दामी। ल एउटा मात्रै बाँकी रहेछ यार। ओके भित्र रहेछ, भित्र। 69। मैले चाहिँ इनर्जी ड्रिङ्क लिइसकेँ तिनवटा। एउटा पे गरिदिउँ त कसरी हुँदो रहेछ। यस्तो यो चाहिँ अटोमेटिक रहेछ है, आफै क्यासियर यहाँ त। ल आफै क्यासियर। यो चाहिँ फेरि यहाँ राख्नै पर्ने हुन्छ कि। कसरी हो पे गर्ने? Molim, can you please help me? Okay card. Okay hvala. यस्तो रहेछ यो चाहिँ। पाइयो।
अब म यो बारकोड छैन भने हामी बाहिर जान मिल्दैन है। यो बारकोड चाहिँ हामीले यहाँ टच गर्नुपर्ने हुन्छ। टच गरेँ, निस्क्यो। बाई बाई प्लोदिनी, बाई बाई प्लोदिनी। त्यहाँ साइकलहरू गाडीको माथि। यहाँको मान्छेहरू चाहिँ एकदम धेरै साइक्लिङ गर्ने है। आँखैमा। गाइज, यो देख्नुभएको छ माथि आकाशमा, हेर्नु न, ए देख्यो कि देखेन है, एकछिन ल म देखाउँछु है। प्लेनहरू हेर्नु न है, ला जुन पनि देखिरहेको रहेछ यार। दुईवटा प्लेनहरू क्रसिङ हुँदैछ यता, जुन मुन, नेपालीमा जुन, इङ्ग्लिसमा मुन, तरकारीमा चाहिने नुन, मान्छेलाई लाउनु पर्ने गुण। ला के भएको यस्तो, नुन मुन गुण जुन सबै आउँदैछ त। ल ओके, म यताबाट जानुपर्ने हुन्छ गाइज। माका ओए, अब लडियो, अब लडियो। यस्तो बाटोमा त तनाव हुन्छ नि। ओइ ओइ ओइ, तेरा बाजेको टुप्पी। ओके, धेरै स्टाइल नदेखाउँ अहिले, फेरि चिप्लोमा रोडमा लडियो भने तनाव। ओके, मलाई लाग्छ जे होस् भ्यू चाहिँ राम्रो आइरहेछ। यो भ्यू, यो पेट्रोल पम्प होइन, अनि जे होस् राम्रो छ जस्तो छ। जस्तो बिचको मात्र। ओहो हो, म चाहिँ यहाँबाट अब राइड लिन पर्ने हुन्छ गा। फाइनली आइपुगेँ। कमसेकम यहाँ चाहिँ साइकलको ट्र्याक छ, त्यता त साइकलको ट्र्याकै छैन रहेछ। अब त्यही हो, तपाईँहरूले देखिहाल्नुभयो होइन यताको गाउँठाउँ। यो बाटो त म अघि पनि आएको, उताबाट गएको। सो त्यही हो guys, thank you for watching everyone, like share subscribe. अनि जो जसले हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट डाउन बिलो प्लिज। अनि होइन, अरू मैले के के गर्नुपर्छ, कसरी बनाउनु पर्छ, मतलब हुन्छ नि मेरो भ्लग चाहिँ, भ्लगमा के छ इम्प्रुभ गर्नुपर्ने, let me know in the comment section है। Everyone please, I need your support, love. अब हामीले, मलाई चाहिँ सबभन्दा धेरै भनेको मलाई केही पनि चाहिँदैन। म युट्युब गरेको भनेको मैले आफ्नो रहरको लागि मात्रै हो होइन। युट्युबमा भिडियो बनाउने यताउता गर्ने भनेको चाहिँ आफ्नो रहरको लागि मात्रै हो गाइस। अरू त्यस्तो मेरो इन्टेन्सन केही पनि छैन, एउटा मेमोरिज होस् होइन फ्युचरमा भनेर हो। कतारमा पनि मैले दुई चारवटा भिडियोहरू बनाएको छु, अब त्यो पनि भ्युज छैन मलाई, त्यसमा केही पनि छैन क्या, केही लाग्दैन होइन, किनभने त्यो मैले मेमोरिजको लागि बनाएको हो, च्यानलमा अपलोड गरेको छु। I think म 60-70 इयर्स ओल्ड हुँदाखेरि होइन, मेरो ओल्ड एज टाइममा चाहिँ मैले भिडियो हेर्छु होला, मेरो मेमोरीहरू म कहाँ कहाँ डुलेको थिएँ होइन, त्यस्तो खालको के एउटा हुन्छ नि मेमोरिज कलेक्सन क्या, त्यो हो। त्यही भएर सब्सक्राइबर बढ्यो भने झनै राम्रो भइहाल्यो होइन, सब्सक्राइब गरिदिनु भयो भने झनै राम्रो।
सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला सबैजनाले। Bye bye guys, see you. म फाइनल्ली राउन्ड लगाएर घरमै आइपुगिसकेँ। मेरो घर भनेको यहीँ हो। ल, केटाहरू भलिबल खेल्दैछ, केटाहरू भलिबल खेलिरहेछ यहाँ। ओहो, ओ नेपाली हो, नेपाली हो, नेपाली। हा हा, खोइ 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 खोइ। ल, thank you for watching. Bye bye, see you again on next video. Love you, keep loving, keep supporting always. Bye bye, see you.